सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। सबै बालबालिकालाई विद्यालय पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ। सबै बच्चाहरूलाई पूर्ण समय औपचारिक दिन विद्यालयमा पुग्न सक्षम बनाउने अनुकूल वातावरणको सिर्जना गरौँ। नेपालका सम्पूर्ण बालबालिकालाई समावेशी र समानतामा आधारित गुणस्तरीय शिक्षा सुनिश्चित गर्न हामी प्रतिबद्ध छौँ। आसमा नेपालद्वारा जनहितमा जारी सन्देश।
अपाङ्गता पूर्वजन्मको पाप वा कर्मको फल होइन। समाजमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण र उनीहरूमाथि गरिने व्यवहारमा अहिले पनि सुधार आउन सकेको छैन। आफ्नो कुनै दोष नभए पनि हाम्रो समाजमा अपाङ्गता भएका मानिसले सपाङ्गताहरूबाटै थप पीडा भोग्नु परिरहेको यथार्थ हो। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु सीता धमला। जीवनमा तिमीलाई दिएको पीडाको पछाडि एउटा उद्देश्य छ, तिम्रो सङ्घर्षको पछाडि एउटा कारण छ, तिम्रो इमान्दारिताको लागि पुरस्कार छ। विश्वास राख, हिम्मत नहार। हो दर्शकवृन्द, भगवान श्रीकृष्णको यो प्रेरक भनाइबाट सुरु गरौँ आजको चौथो श्रृङ्खला कार्यक्रम आसमान डायरीबाट। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समाजमा अवसर दिने हो भने केही गरेर देखाउन सकिन्छ भन्ने उदाहरणीय बनेका छन् धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 7 निवासी वर्ष 38 का शुभ नारायण मण्डल। पछिल्लो एक वर्षदेखि अहिले उनको जीवन फेरिएको छ। आफ्नै किराना पसलबाट सानो व्यवसाय सुरु गरेपछि शुभ नारायण मण्डलका छोराछोरीहरू पनि अब विद्यालयमा पढ्न जान थालेका छन्। अब उनी गाउँमा साहुजी भनेर चिनिन्छन्। यी सबै परिवर्तन लुथरन वर्ल्ड फेडरेसन LWF को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन कार्यक्रम अन्तर्गत सानो व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी पाएपछि अहिले उनी आफै गाउँमा साहुजी बनेका हुन्। एक रिपोर्ट। अपाङ्गता पूर्वजन्मको पाप वा कर्मको फल होइन। समाजमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण र उनीहरूमाथि गरिने व्यवहारमा अहिले पनि सुधार आउन सकेको छैन। आफ्नो कुनै दोष नभए पनि हाम्रो समाजमा अपाङ्गता भएका मानिसले सपाङ्गहरूबाटै थप पीडा भोग्नु परिरहेको छ। आफ्नै शारीरिक मानसिक चुनौती त छँदैछन्, तर सामाजिक कुरीति र आर्थिक अभावले बेरोजगारीको समस्या अपाङ्गता भएका व्यक्तिहरूको लागि जीवन झनै कष्टकर छन्। तर पछिल्लो समय यी सबै चुनौतीलाई अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समाजमा अवसर दिने हो भने केही गरेर देखाउन सकिन्छ भन्ने उदाहरणीय बनेका छन् धनुषा जिल्लाको शहीद नगर नगरपालिका वडा नम्बर 7 निवासी वर्ष 38 का शुभ नारायण मण्डल। जन्मजात नै अपाङ्गता भएका कारण बेरोजगारीको समस्याले आर्थिक अभावमा उनको जीवन नै निकै कष्टकर मात्र बनेनन्। आफ्नो चारजनाको परिवार पाल्न धौधौ परिरहेको अवस्थामा झन छोराछोरीलाई पढाउन समेत नसकिरहेको पीडा उनको अपाङ्गता भएको शरीर दोषी बनिरहेको थियो। तर पछिल्लो एक वर्षदेखि अहिले उनको जीवन फेरिरहेको छ। आफ्नै किराना पसलबाट सानो व्यवसाय सुरु गरेपछि शुभ नारायण मण्डलका छोराछोरीहरू अब विद्यालयमा पढ्न जान थालेका छन्। अब उनी गाउँमा साहुजी भनेर चिनिन्छ। शुभ नारायण मण्डलको जीवनमा यी सबै परिवर्तन लुथरन वर्ल्ड फेडरेसन LWF को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन कार्यक्रम अन्तर्गत सानो व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी पाएपछि अहिले उनी आफै गाउँमा साहुजी बनेका छन्।
श्री नवदुर्गा कृषक समूहका सदस्य समेत रहेका मण्डलले कोरोनाका कारण काम नपाएर बेरोजगार भएर बसिरहेको बेला र त्यसमा पनि अपाङ्गता भएका कारण कुनै विकल्प नहुँदा आसमा नेपालले सहयोग गरेको 15,000 रुपैयाँको बिउ पुँजीमा 5,000 रुपैयाँ थप सहयोग लिएर 20,000 रुपैयाँबाट सुरु गरेको व्यवसायबाट अहिले मासिक 10,000 सम्म नियमित आम्दानी गरिरहेको र सोही आम्दानीबाट आफ्नो जीवनयापन गर्दै छोराछोरीहरूलाई स्कुल पनि पढाएर केही रकम बचत समेत रहेको उहाँको भनाइ छ।
LWF से ये आसमान नेपाल हमरा अपाङ्ग विपन्न अति वर्गके लागि 15,000 के रुपैआ देलक बिजनेस व्यापारके लागि। ओहिसँ हम अपाङ्गके समूहमे एकटा अपाङ्ग अशक्त भऽ कऽ आरो पाइ सब काम करिते करिते बहुत सहयोग से मिल गेलै। शुरूमे तऽ 20,000 लगानी भेलै सर, 15,000 देने रहै आ 5,000 सहयोग से देलक कि हम अथी सब जे करा बिजनेस करै छै तऽ हमसब सहयोग दै छियै। तकर बादमे हम 20,000 से लगानी करलियै शुरू, अनि 35,000 से ऊपरी भऽ छै सर। तकर बादमे ई बाल बच्चाके खान पीन पढ़ाइ लिखाइ सबने एहिमे खर्च कर रहल छी। इंडियो से लेली, नेपालो से लेली सर, दोकानेमे पहुँचा दी सर। नेपाली रुचि फ्रूटी एहि सबके आनि देली तऽ अहाँके 5 रुपैआ कार्टून 10 रुपैआ कार्टून दै दोकानमे पहुँचा देली सर। ओहिसँ जीवन यापन बढ़िआँ जकाँ महीनाके 10,000 रुपैआ चलि जाइ समथिंग।
उहाँले आसमा नेपालको सहयोगले अहिले आफ्नो जीवन नै पहिलेको भन्दा निकै फेरिरहेको र सहज जीवनयापन गरिरहेको भन्दै छिमेकी मुलुक भारतबाट किरानाका सामग्रीहरू फ्रुटी, जुस, तेल, चाउचाउ, चकलेट, बिस्कुट र खाद्यान्न जस्ता सामानहरू ल्याएर गाउँकै पसललाई बेच्ने गरेको बताउँदै अहिले 35,000 पुँजी बनिसकेको जानकारी दिनुभयो।
एकटा उन्नतिके राहमे बहुत सहयोग केलक, एहिसँ हमरा सबके बहुत लाभ मिल गेल। जे आसमान नेपाल हमरा सबके आबिकऽ सहयोगके दृष्टिसँ एकटा कोरोना वायरसके समयमे बहुत अति अनुकरणीय अनुदान देलक जे हमसब बहुत विचलित रही, कामसँ वञ्चित रही, एक अपाङ्ग छी, ओहिसँ हमरा कोनो कामके अथी नहि मिलल। बैसल अवस्थामे आबिकऽ हमरा एकटा उन्नतिके राह देखा कऽ हमरा सबके प्रगतिके ओर तक लऽ गेल। ओहिसँ बहुत हम बाल बच्चाके जीवनयापन करऽमे सुविधा मिलल। दिन पर दिन प्रगति बढ़िते जा रहल हवे। जैसे गाँव घरमे तऽ पैसा समयमे दऽ नहि रहलै, बाल बच्चा थक बढ़ि जाइ छलै सर। समयमे गाँव घरमे टाइम टेबल पैसा नहि दऽ रहल छलै। आब ई बिजनेसमे तुरन्ते गेली, तुरन्ते सामान लेली, तुरन्ते नगदे पैसा देलक, फेर ओहि लऽ कऽ लेली नफाके अपन बाल बच्चाके खाना खुएली। तकर बादमे फेर यही पैसा सब अपन पढ़ाइ लिखाइ दुनियादारीमे हम खर्च कऽ कऽ अपन जीवन यापन बचत सेहो कऽ रहल छी। एहिमे 35,000 अथी भऽ रहल छै सर।
यसैगरी लुथरन वर्ल्ड फेडरेशन LWF को सहयोगमा आसमा नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन कार्यक्रम अन्तर्गत सानो व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी दिने कार्यक्रम लागू भएपछि शुभ नारायण मण्डलको जीवन मात्र फेरिएको छैन। अर्का अपाङ्गता भएका शहीदनगर नगरपालिका वडा नम्बर 6 हठीपुर निवासी वर्ष 37 का प्रमोद कुमार पासवानको जीवन पनि अहिले फेरिएको छ। एक त अपाङ्गता भएको शरीर र त्यसमा पनि पासवान जात भएका कारण अरूको बोनी बुता गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यताबाट गुर्जिरहेको पासवानलाई अरूको काम गरेर छोरा छोरी सहित परिवार पाल्न र दुई छाक टार्न धौधौ मात्र होइन, ऐचो पैँचो गरेर जेनतेन परिवार धानिरहेका पासवानलाई लुथरन वर्ल्ड फेडरेशन LWF को सहयोगमा आसमा नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन कार्यक्रम अन्तर्गत सानो व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी दिने कार्यक्रम लागू भएपछि अहिले उनको जीवन फेरिएको हो। आफूले आसमा नेपालबाट 15,000 रुपैयाँ पाएपछि दुईवटा बाख्रा किनेर स्थानीय हाट बजारमा बाख्रा खरिद बिक्री गर्ने व्यवसाय गर्दै एक वर्षभित्र आम्दानीलाई बढाउँदै केही रकम थप गरी व्यवसायलाई अझै बढाउन अहिले गोरुको पनि खरिद बिक्री गर्ने गरेको बताउनुभयो।
आसमान नेपालसँ सहयोग पेलियै 15,000 रुपैआ, ओहि लऽ कऽ हमसब बकरा व्यापार केली। बकरा व्यापारके सिलसिलामे बेचैत बेचैत उन्नति केली तऽ किछु पैसा लगानी कऽ कऽ एहि लऽ कऽ गोरू किनली आओर गोरू लऽ कऽ हमसब की करै छी तऽ ओकरा खरीद बिक्री कऽ कऽ बाल बच्चा सबके जीवन जीविका चलबै छियै। आब सब दिन केना बिकेतै, ओते होइतै, कहियो काल नहियो बिकाइ है, कहियो कोनो फायदो नहि भेल, कहियो घाटो लागि जाइ। 3टा छै, ई दुनू बेच लेबै, आइए बिकाइ तऽ आइए बेच लेबै। 45-50 तक कहै है।
हमसब कनि कहै छी बेसी देतै तऽ दऽ देबै, 2-4 हजार फायदा होत। लगभग लगभग नहि 5-7टा बेच लेली, 500 रुपैआ फायदा भेल तऽ बेच लेली, फेर कीन लेली, यही बाजारे सबने कीन लेली, कनि गाँवो ने मिल गेल। आओर काम सब वएह कनि एनी ओनीके खेती पात तरकारी सरकारी रहल, खेत पात नहि तऽ धनिक सबके है, हमरा तऽ नहि है जगह जमीन, वही सब ने कनि करू लेली। कम दाम नहि किन लेली तऽ बच्चा सब होऽ लगलै ने, ओहि सबके कनि खा पिया कऽ बेच लै छी। साल भरिसँ से कामो करै छियै है ने मैडम, साल भरिसँ हमसब काम सब कऽ रहल छियै, सब बहुत बढ़िआँ है।
श्री दिव्य अपाङ्ग उज्यालो संस्थाका अध्यक्ष समेत रहनुभएका पासवानले बाख्रा र गोरु खरिद बिक्री गर्ने व्यवसायबाट आफ्नो गुजारा राम्रैसँग चलिरहेको भन्दै आसमान नेपालको सहयोग निकै फलदायी भएको भनाइ छ। धनुषा जिल्लाको शहीदनगर नगरपालिका यी क्षेत्रमा कोरोनाका बेला सबै क्षेत्र प्रभावित भइरहेको बेला लुथरन वर्ल्ड फेडरेसन LWF को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन कार्यक्रम अन्तर्गत सानो व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी दिने कार्यक्रम लागू भएपछि कार्यक्रमले गरेको काम र त्यसको प्राथमिकता बारे आसमान नेपालका सामाजिक परिचालिका ममता यादवको भनाई यस्तो छ।
प्रमोद कुमार पासवान, उहाँको उमेर चाहिँ 37 वर्ष, प्रमोद कुमार पासवानको, र परिवारिक सङ्ख्या 5 जना, जसमध्ये चाहिँ 2वटा छोरा एउटा छोरी र श्रीमती ऊ आफू चाहिँ छ। र उहाँको पनि आर्थिक अवस्था एकदम दयनीय छ र उहाँ चाहिँ शारीरिक हिसाबमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँ। र उहाँको चाहिँ भनौँ न उहाँ त त्यतिकै बसिराख्नु भएको थियो र यो कार्यक्रम जब सञ्चालनमा आयो कोभिड रिकभरी कार्यक्रम, त्यसमा चाहिँ उहाँ लाभान्वित भएर यस्तै टोलै भेलामा उहाँ पनि पर्नुभयो र सानो उद्यमी व्यवसायको रूपमा उहाँ छनौटमा पर्नुभयो र छनौटमा परिसकेपछि उहाँले 15,000 रुपियाँ पाउनुभयो, जसले चाहिँ बाख्राहरू किनेर उहाँ आफ्नो जीवन जीविका जीविकोपार्जन गर्दै चलाउँदै आउनुभयो। र त्यसैबाट लगभग 1.5 वर्षदेखि उहाँ त्यो कार्यक्रममा लाभान्वित भएर उहाँ एउटा सानो बाख्रा व्यवसाय गर्न थाल्नुभयो र त्यसको उन्नति गर्दा गर्दै उहाँले अहिले चाहिँ ठुलै गोरु व्यवसायको रूपमा एउटा ठुलै व्यवसायको रूपमा उहाँले राख्नु भएको छ, जसले गर्दा उहाँको घर परिवार पनि त्यसैबाट सञ्चालित भनौँ न चलिरहेछ। साथसाथै उहाँको बालबच्चाहरूको पढाइ लेखाइ पनि त्यसैबाट, घरको औषधि उपचार खर्च जस्ता शिक्षा स्वास्थ्य सबैमा उहाँको त्यसैबाट सञ्चालित नै भइरहेको छ र उहाँ चाहिँ यो कार्यक्रमबाट एकदम लाभान्वित हुनुहुन्छ र समयको पनि उहाँ एकदम सदुपयोग गर्दै यो कार्यक्रममा लाभान्वित भएर यो कार्यक्रममा को उपलब्धिबाट उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ।
धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका यी क्षेत्रमा लुथरन वर्ल्ड फेडरेसन LWF को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित कोरोनाबाट प्रभावित अति विपन्न परिवारको जीविकोपार्जन तथा पुनर्स्थापन, साना व्यवसायी तथा उद्यमशीलताका लागि बिउ पुँजी र सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना लगायतका कार्यक्रमको आवश्यकता, यसको प्रभाव र लक्ष्य प्राप्तिबारे आसमान नेपालका कार्यक्रम व्यवस्थापक विजय कुमार यादवको भनाई यस्तो छ।
भने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले केही सपोर्ट, सिड मनीको रूपमा केही सपोर्टहरू गरेका छौँ र उहाँहरूले निरन्तर रूपमा आफ्नो ससाना व्यवसाय गरेर जीवनयापन गर्दै हुनुहुन्छ भने त्यहाँ भएका महिलाहरूले नै आफ्नो खेती पेसालाई निरन्तरता दिनुभएको छ र महिलाहरूकै अगुवाईमा कृषक समूहहरू पनि बनेको छ। विभिन्न मुद्दाहरूमा महिलाहरूले जुन एउटा सामाजिक रूपमा, घरायसी रूपमा जुन किसिमको एउटा कहिलेकाहीँ जुन झैझगडा कलहहरू हुन्छ, उहाँहरू आफ्नै समूह मार्फत त्यो किसिमको झैझगडा कलहहरूलाई एउटा भनौँ न एउटा मेलमिलाप गर्ने प्रयासहरू पनि गर्दैछ र यसरी निरन्तर रूपमा यो कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ।
धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रका यी दुई अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा आएको परिवर्तन र सफलता एउटा उदाहरण पात्र मात्र हुन्। समाजमा अपाङ्गता भएकाहरूलाई अवसर, हौसला र साथ दिने हो भने एउटा सानो बिउ पुँजीबाट अपाङ्गता भएकाहरूलाई व्यवसायी बनाउँदै सिङ्गो जीवन नै फेरिन सक्छ भन्ने गतिलो उदाहरणीय पनि बनेका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई व्यवसायी रोजगारीसँग जोड्दै अघि बढाउँदा उनीहरूको जीवनमा आर्थिक समस्याको मात्र समाधान होइन, सिङ्गो समाजमा इज्जत, मान, प्रतिष्ठा र सम्मानजनक जीवनयापन गर्ने अधिकारको पनि सुनिश्चितता हुनेमा कुनै दुई मत छैन। धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रका यी दुई अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा आएको परिवर्तन र सफलता एउटा उदाहरण पात्र मात्र हुन्।
समाजमा अपाङ्गता भएकाहरूलाई अवसर, हौसला र साथ दिने हो भने एउटा सानो बिउ पुँजीबाट अपाङ्गता भएकाहरूलाई व्यवसाय बनाउँदै सिङ्गो जीवन नै फेरिन सक्छ भन्ने गतिलो उदाहरणीय पनि बनेका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई व्यवसाय र रोजगारीसँगै जोड्दै अघि बढाउँदा उनीहरूको जीवनमा आर्थिक समस्याको मात्र समाधान होइन, सिङ्गो समाजमा इज्जत, मान, प्रतिष्ठा र सम्मानजनक जीवनयापन गर्ने अधिकारको पनि सुनिश्चितता हुनेमा कुनै दुई मत छैन। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिले म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। सबै बालबालिकालाई विद्यालय पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ। सबै बच्चाहरूलाई पूर्ण समय औपचारिक दिन विद्यालयमा पुग्न सक्षम बनाउने अनुकूल वातावरणको सिर्जना गरौँ। नेपालका सम्पूर्ण बालबालिकालाई समावेशी र समानतामा आधारित गुणस्तरीय शिक्षा सुनिश्चित गर्न हामी प्रतिबद्ध छौँ। आसमा नेपालद्वारा जनहितमा जारी सन्देश।